यतिखेर हामी दुर्घटनाग्रस्त युवीलाई चाहिँ अहिले सलाङघाटबाट
यो दृश्य गत पुस 20 गते पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 स्थित सालाङघाटको हो। दुईवटा कार एक आपसमा ठोकिँदा चारजना घाइते भएको दुर्घटनामा तत्काल ठोकिएका कार हटाउने उपकरण नहुँदा ट्राफिक प्रहरीलाई शास्ति भयो भने सवारी जाम समेत हुन पुग्यो। पुस 16मा पनि धादिङको गजुरीमा एक आपसमा ठोकिएर दुर्घटनामा परेका दुई मालवाहक ट्रक हटाउने उपकरण नभएकै कारण राजमार्ग नै घन्टौं अस्तव्यस्त बन्न पुग्यो भने जामको समस्या उस्तै देखियो। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गादेखि मुगलिङसम्मै कुनै यान्त्रिक समस्याले सडकमै रोकिएका वा दुर्घटनामा परेका सवारी साधन तत्काल हटाउने उपकरण र्याकर ट्राफिक प्रहरीसँग नभएका कारण सवारी जाम भएका यी प्रतिनिधि उदाहरण हुन्। यस्ता दृश्य राजमार्गमा पटक पटक देखिने गरेको छ। सामान्य उपकरणको अभावमा हुने जामको शास्ति भने आम यात्रु र चालकले भोग्न बाध्य छन्।
गाडी बिग्रिँदा अब कोही चालक हुँदैन, बाटोहरू हुन्छ, साइड गर्न पाइँदैन सिधै। अब टाढो जानुपर्छ मिस्त्रीलाई। अब के गाडी उठाउने कुरो के चाहियो भने उठाउने कुरो चाहियो, वहीँ बनाउनलाई ग्यारेजमा लाँदाखेरि अब हामीलाई समस्या हुन्छ। बिहानबाट आएको खाना खान पाएको पनि छैन। अब स्टाफलाई बोला बोला गाडीमा पठाइयो खाना खानलाई।
कतिपय ठाउँमा चाहिँ घटनाहरू घटेका हुन्छन् होइन, बसहरू ठोकिराखेको हुन्छ त्यो चाहिँ, अथवा जुन चाहिँ यातायात मन्त्रालय अन्तर्गतका निकायहरूले चाहिँ अलिकति जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ त्यसमा व्यवस्थापन र त्यसको सहजीकरण गर्ने हो भने हामी जस्तो यात्रुहरूलाई चाहिँ अलिकति सहज हुन्छ। जस्तो धेरै उपकरणहरू हुन सक्छन् त्यसलाई व्यवस्थापन गर्नको लागि र तत्काल त्यसको समाधान गर्ने चाहिँ हामीलाई अवश्य पनि अलिकति सहजीकरण चाहिँ हुन्छ।
लङ रुटमा भनेको जहाँ पायो त्यहीँ चाहिँ उहाँहरू उपलब्ध हुँदैन। उहाँहरू ट्राफिकहरू कोही जुन सम्बन्धित मान्छेहरू उहाँहरू नभएको हुनाले अब ठोकिएपछि त्यहाँ साधन हुँदैन, हटाउने कुनै माध्यम हुँदैन। त्यो भएको हुनाले हामीलाई सास्ती त हुन्छ।
बिग्रिएका सवारी साधन हटाउने उपकरण नभएका कारण ट्राफिक प्रहरीले हातैले धकेलेर वा डोजरको प्रयोग गर्ने गरेको छ। सडकको दुरावस्थाबाट यान्त्रिक गडबडी र दुर्घटना बढेको तर आफूहरूसँग सवारी साधन हटाउने उपकरण नभएको ट्राफिक प्रहरीको गुनासो छ।
सडक निर्माण भइरहेको भएर यो गाडीहरूको यान्त्रिक गडबडी भएर दुर्घटनाहरू पनि बढिरहेको अवस्था छ। यसलाई हटाउनलाई हामीलाई अहिले साँच्चीकै च्यालेन्ज नै छ। किन भन्दाखेरि हामीसँग विशेष ट्राफिकसँग चाहिँ त्यस्तो इक्विपमेन्ट हामीसँग नहुने, हामीले चाहिँ समन्वयको आधारमा चाहिँ हामीले सडक कार्यालय यो अहिले बनाइराख्नु भएको सडकको यो सगुनसँग र हाम्रो गाउँपालिका स्थानीय तहहरूसँग मागेर गर्दाखेरि केही समय चाहिँ अब तत्काल उपलब्ध हुन नसक्ने भएको भएर चाहिँ जाम पनि केही समय भइराख्ने र अलिकति हामीलाई चाहिँ म्यानेजमेन्टमा चाहिँ थोरै समस्या परिरहेको छ।
यान्त्रिक खराबीले बिग्रिएका र दुर्घटनामा परेका सवारी साधन हटाउने उपकरण ल्याउने पहल भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नागढुङ्गादेखि कुरिन्टारसम्म कम्तीमा 3 उपकरण आवश्यक पर्ने देखिएको छ।
तल कुरिन्टार एरियासम्म चाहिँ कम्तीमा 3वटा यो हेभी उपकरणहरू राखेर तत्कालै मर्मत हुन नसक्ने अवस्थाका गाडीहरूलाई अब लोडेड ट्रकहरू पनि पूर्ण भारवहन क्षमताका गाडीहरूलाई पनि तानेर झिकेर साइडमा ल्याएर पार्किङ गरेर राख्नुपर्छ भनेर आवश्यक यसको अवधारणा पत्र बनाएर माथि गृह मन्त्रालय मार्फत सम्बन्धित निकायहरूसँग पनि समन्वय गरेर यो इमर्जेन्सी भनौँ न आपतकालीन रूपमा हामीले रेस्पोन्स गर्नुपर्ने कुराहरूलाई थप उपकरणहरू र त्यसका लागि जनशक्तिहरू र त्यसको सञ्चालनको विधिहरूसहित यसको आवश्यक व्यवस्था गर्न एउटा अवधारणा पत्र बनाएर माथि पठाउँदैछौँ।
यो आर्थिक वर्षको पुस मसान्तसम्म धादिङमा मात्र 115वटा सवारी दुर्घटनामा 12 जनाको मृत्यु भएको छ भने 295 जना घाइते भएका छन्। त्यस्तै नुवाकोटमा 49वटा दुर्घटना भएकोमा 4 जनाको मृत्यु र 93 जना घाइते, रसुवामा 30वटा दुर्घटनामा 2 जनाको ज्यान गएको छ भने 25 जना घाइते भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनको तथ्याङ्क छ। यो तथ्याङ्कले पनि बागमती प्रदेश अन्तर्गतका 3 जिल्लामध्ये धादिङमा धेरै दुर्घटना हुने गरेको छ। त्यसमा पनि बढी दुर्घटना पृथ्वी राजमार्गमा हुने गरेको छ। तर बिग्रिएका र दुर्घटनामा परेका सवारी साधन हटाउने उपकरण जिल्लामै उपलब्ध नहुँदा समस्या आउने गरेको छ। यो सडकमा दैनिक 12,000को हाराहारीमा सवारी साधन गुड्ने गरेका छन्।
लामो समयदेखि यात्रु र चालकहरू सवारी जामको समस्यासँग जुधिरहेका छन्, तर सरोकारवाला निकायको ध्यान कहिले पुग्ने होला? धादिङबाट विकास रौनियारको रिपोर्ट।